मेरो सम्पूर्णमा नमस्कार। म समाजसेवी राधा महत। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। गाँजा खेती नेपालमा महत्त्वपूर्ण छ। गाँजा खेतीलाई वैधीकरण गर्नुपर्छ भनेर म आज केही भन्न गइरहेको छु। अहिले नेपालमा गाँजा खेतीबारे अध्ययन अनुसन्धान भइरहेको अवस्था छ। गाँजाको गुणस्तरीय तत्त्वको अध्ययन पनि भएको पाइन्छ। गाँजाको उत्पादन गर्न सहज हुने गरी वैधीकरण भएमा यसले नेपाली समाजलाई समृद्धिको विकासमा इँटा थप्न सक्नेछ। नेपालको समृद्धिको विकासमा कृषिमा गाँजालाई उत्पादनको रूपमा लिन पनि सकिन्छ। यसले महिलाहरूको आर्थिक विकासमा थप सहयोग पुर्याउनेछ। कृषिमा गाँजाले विभिन्न उत्पादन अवसरहरू दिलाउनेछ। गाँजाको उत्पादनले तेल, धूपबत्ती, औषधि, रङ्गकर्मी उत्पादन समावेश गर्न पनि सकिन्छ। गाँजाले कृषिमा आधुनिकीकरण, किसान महिलाको लागि आर्थिक समृद्धिमा थप सहयोग पुर्याउन सक्दछ। नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेल्न पनि सक्दछ। गाँजाको खेतीले नयाँ औद्योगिकरणको अवसर दिलाउन मद्दत गर्नेछ। अन्य देशमा व्यापारिक अवसर समेत दिलाउनेछ। नेपालमा गाँजा अध्ययन अनुसन्धान जति हुनुपर्ने हो, हुन भने सकिरहेको छैन। हामी गाँजालाई बिड भनी भन्ने पनि गरिन्छ। यो गाँजा एक प्रकारको औषधि वनस्पति मानिन्छ, जसले चिकित्सामा धेरै फाइदा दिन्छ। यसको उपयोग चिकित्सामा विभिन्न रोगहरू जस्तै दीर्घरोगको दुखाइ, मानसिक समस्याहरू लगायतमा राम्रो काम गर्दछ। नेपालको समृद्धि विकासमा कृषिमा महिलालाई रोजगारीका अवसरहरू र पर्यटन विकासमा जोड दिन कृषिमा गाँजा खेती उत्पादन गरी घरेलु उद्यम सञ्चालन गरी टोपी, झोला, कोट, मनी ब्याग, साडी, मालाहरूको उत्पादन घरैमा बसेर गर्न पनि सकिन्छ। यस गाँजा खेती पहाडी इलाका, हिमालको फेदीमा गर्न उपयुक्त मानिन्छ। हामीले गाँजालाई वैधानिक मान्यता दिन सकियो भने गाँजालाई बाहिरी देशमा निर्यात गर्न पनि सकिन्छ। यसले देशको आम्दानी बढ्छ र व्यापार घाटा कम गर्दछ। नेपालको विविधता तथा जलवायु र परिस्थितिमा कृषिमा गाँजा खेती उपयुक्त मानिन्छ, तर यसको बजार अध्ययन अनुसन्धान भने हुन सकिरहेको छैन। गाँजालाई वैधीकरणले हाम्रो देशको समृद्धि र विकासमा थप सहयोग र योगदान पुर्याउनेछ। हाम्रो देश नेपाल 5000 वर्ष पहिल्यैदेखि कृषिमा आधारित देश मानिन्छ। कृषि युगदेखि नै गाँजा औषधीय गुणले भरिपूर्ण भएकोले यसलाई उत्पादन र प्रयोग गर्दै आएको पाइन्छ। नेपालको परम्परा समयदेखि नै गाँजालाई औषधीय गुण भएकोले जडीबुटीको उत्पादन र निर्यातमा पनि सहयोग पुर्याएको देखिन्छ। त्यसैले वर्तमान सरकारले गाँजाको वैधीकरणको निम्ति ठोस नीति तथा कार्ययोजना बनाएर अगाडि बढ्न जरुरी भइसकेको छ। नेपालमा गाँजाको वैधीकरणले समृद्धि र आर्थिक विकासमा कसरी सहयोग पुर्याउन सक्छ भनेर बहस, पैरवी, गाँजा खेतीको उत्पादन, बिक्री वितरणमा कसरी सहयोग हुन्छ भनेर गहन अध्ययन गर्नु पर्ने बेला आइसकेको छ। नेपालमा विक्रम सम्वत 1975-76 सालमा चन्द्र शमशेर राणाको पालामा कानुनी रूपमा प्रतिबन्ध गरेको कुरा विभिन्न अध्ययनले बोल्दछ। गौतम बुद्धको सुन्दर देशमा सन् 1970तिर हिप्पी आउने पनि चलन थियो भनिन्छ। त्यति बेला नेपालको काठमाडौँ इन्द्रचोक, असन, ठमेलमा खुलामखुल गाँजा बिक्री गर्ने चलन थियो। त्यसैले हिप्पीहरू गाँजा खाएर वर्षभरि नै नेपालमा रमाएर घुम्ने गर्दथे। सरकारको तर्फबाट गाँजा खेतीलाई 2081-82 को बजेट भाषणमा अर्थमन्त्रीज्यूले गाँजा वैधीकरण गर्नुपर्छ भन्ने कुरा राख्नु भएको छ र केही बजेटको पनि व्यवस्था मिलाइएको छ।
औषधीय प्रयोजनको लागि गाँजाको व्यावसायिक र व्यावसायिक उत्पादन गर्न कानुनी व्यवस्था मिलाइनेछ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको लागि रु 57 अर्ब 29 करोड विनियोजन गरेको छु।
गाँजा खेती नेपालमा महत्त्वपूर्ण छ। गाँजालाई वैधीकरण गर्नुपर्छ या पर्दैन भन्ने कुरामा यहाँहरूले सुझाव सल्लाह कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। अन्तमा हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। मेरो यो युट्युब च्यानललाई यति बेलासम्म हेरेर बसिदिनु हुने सम्पूर्णमा धन्यवाद।